निम्त्याउँछौँ। उहाँ अर्किड साइन्स कलेजबाट हुनुहुन्छ, आशिष सापकोटा, क्लास 11 को स्टुडेन्ट।
आज म अर्किड साइन्स कलेजको छात्र आशिष सापकोटा हुनलाई भएको तर नेपाली नागरिकहरूले त्यति वास्ता नगरेको, अझ भनौँ त्यति बाल नदिएको विषयको बारेमा चर्चा गर्दैछु, जसले लाखौँलाई मारिसक्यो अनि अझै लाखौँलाई मार्ने अवस्थामा छ यदि हामीले केही गरेनौँ भने। हो म बोल्दैछु अहिले यो मानव सृष्टिको एउटा डरलाग्दो रोगको रूपमा रहेको आतङ्कवादको विषयमा। तपाईँहरू मध्ये केहीले भन्नुहोला नेपाल त आतङ्कवादबाट धेरै टाढा छ, तर तपाईँहरूको जानकारीका लागि फेरि अवगत गराइदिउँ कि 24 डिसेम्बर 1999 का दिन हरकत उल मुजाहिदिनले गरेको इन्डियन एयरलाइन्स फ्लाइट 814 को हाइज्याकिङ नेपालबाटै भएको थियो। हो, म मान्छु कि नेपालमा अहिले पहिलाको जस्तो अरू देशहरूको जस्तो आतङ्कवाद फैलिएको छैन, तर फैलिन्छ अनि हेरौँला भनेर बस्ने हो भने सिंहदरबारमा आतङ्कवादी हमला भनेर समाचार सुन्न धेरै बेर नलाग्ला सभापति महोदय। तपाईँहरू भन्नुहोला कि के खाँचो, किन चाहियो यो विषयमा बोल्न? यति भन्न चाहे कि मलाई बोल्न रोक्न सक्दैन ती आमाको अनुहारले, जसले आफ्नो बाबुलाई बाबु बेलुकी घर झट्टै आएछ भनेर पठाएकी हुन्छन् अनि उसको छोरो बिच बाटोमा बम ब्लास्टमा मारिन्छ। म बोल्छु त्यो सानी नानीको अनुहार हेरेर जसले आफ्नो बाबालाई बाबा बेलुकी आउँदा मलाई गुडिया लिएर आइदिनुहोस् है भनेर भनेकी हुन्छन् अनि उसको बाबा बिच बाटोमा गोलीले रगत्यामे बनाएर मारिन्छ। म बोल्छु तिनीहरूको लागि। के हो यो आतङ्कवाद? 74 वर्ष पहिले शान्ति स्थापना गर्न भनी खोलिएको संयुक्त राष्ट्रसङ्घले आतङ्कवादलाई हटाउन त के अहिलेसम्म आतङ्कवादको परिभाषा समेत दिन सकेको छैन। समस्या जटिल छ, समाधान के त? रवि लामिछानेजीको एउटा भनाइ थियो, मलाई अचम्मै मनपर्ने भनाइ कि लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमेर एक एक किक हान्न मन छ, नाकको डाँडी भाँचिने गरी। त्यस्तै म भन्न चाहन्छु कि मलाई नाकको डाँडी मात्रै भाँच्ने गरी होइन, 206वटा हड्डी अनि 365वटा मांसपेशी कराक्कुरु हुने गरी हान्नु मन छ। तर मलाई आतङ्कवादीको होइन, आतङ्कवादको हान्नु मन छ, किनकि हामीले आतङ्कवादीलाई त मेटाउन सक्छौँ, तर आतङ्कवादलाई हो अहिले मेटाउनु पर्ने। 2011मा ओसामा बिन लादेनलाई मारियो, सबैलाई लागेको थियो कि दुनियाँबाट आतङ्कवाद सकियो, तर के सकियो त? अँ, सकिएन। हामीले त्यसलाई आतङ्कवादलाई मार्नुपर्छ, आतङ्कवादीलाई होइन। 2001 सेप्टेम्बर 21 का दिन वर्ल्ड ट्रेड सेन्टर अनि पेन्टागनमा ठुलो बम ब्लास्ट भयो। त्योमा 2996 जना मारिए अनि 6000 भन्दा बढी घाइते भए। धेरै पहिलेको कुरा किन गर्नु, अस्ति भर्खरै भारतको पुलवामामा कैयौँ वीर जवानहरू शहीद भए। हामी के हेरेर बस्दैछौँ? जाँदा जाँदै मात्र यति भन्न चाहन्छु कि यदि तपाईँले एउटा रोगलाई फाल्नुहुन्छ, यदि तपाईँले एउटा मान्छेको शरीरबाट रोगलाई फाल्नुहुन्छ भने तपाईँले एउटा मानिसको जीवन बचाउनुहुन्छ। यदि तपाईँले एउटा देशबाट भ्रष्टाचार फाल्नुहुन्छ भने तपाईँले त्यो देशलाई बचाउनुहुन्छ, तर यदि तपाईँले आतङ्कवादलाई फाल्नुहुन्छ भने तपाईँले पुरा विश्व अनि मानव जगत बचाउनुहुन्छ। धन्यवाद।